म बरु जागिर छोड्छु, म गीत हटाउँदिनँ।
साथ सपोर्ट छ, तपाईँ यो गीत नहटाउनुहोस्।
सबै नेता उतै भुले जता चाटे गुलियो, सबै नेता उतै भुले जता चाटे गुलियो, चारैतिर बालेनको चर्चा चुलियो।
उसो भए अर्को गीत पनि आउनु पर्यो, 84 सालमा बालेन शाह प्रधानमन्त्री बनेको भनेर त्यही टाइटलमा तीज गीत फेरि अर्को आउनु पर्यो।
एक निकाल्नै पर्यो म्याम, तपाईँसँग त्यति खुबी रहेछ। मेरो त गला भइदिए म 84 सालमा प्रधानमन्त्री बनाउँथेँ मेरो बालेन शाहलाई भनेर, मेरो छोरालाई भनेर म गीत निकाल्थेँ, तर मेरो स्वर गतिलो छैन सर म्याम। त्यसैले गर्दा म्याम सक्नुहुन्छ भने 84 सालमा हामी बालेन शाहलाई प्रधानमन्त्री बनाउँछौँ भनेर गीत निकाल्नुहोस्, हामी साथ सपोर्ट दिन्छौँ। किनभने हामीलाई हाम्रो चाहिएको होइन, राम्रो चाहियो, देश विकास गर्ने जसले सुकै गरोस् हामी साथ दिन्छौँ।
उसो भए चन्द्रावती वाग्ले दिदीले यो निकालेको गीत एकदमै चेतनामूलक गीत छ, यसलाई हटाइनु हुँदैन तपाईँको भनाइ।
एक हुँदैन सर, एकदमै चेतनामूलक छ। किनभने उहाँले टुकुचाको कुरा गर्नुभएको छ, काठमाडौँ सिटीको कुरा गर्नुभएको छ।
चन्द्रावती वाग्लेले निकालेको यो तीज गीत एकदमै ठिक छ, एकदमै राम्रो छ, एकदम गजब छ।
हजुर एकदमै ठिक छ सर, एकदम नै ठिक छ सर। कुनै त्यसमा तडक भडक छैन, कुनै अश्लील कुरा छैन, कुनै अश्लील ओर छैन। त्यसको भिजुअल हेर्दा नि हामी नेपाली नारीको तिज जस्तो छम छम नाच्न मिल्ने त्यति राम्रो गीत छ, त्यति सरल भाषामा छ। त्यस्तो राम्रो गीतलाई हटाउनु पर्दैन। यदि हटाइयो भने उहाँहरू पनि हट्नुहुन्छ। यो कुरा चाहिँ पोखरावासीले एक एकले हिसाब लिन्छन्। फेरि स्वतन्त्रबाट जितेको बालेनले राम्रो काम गरेको, राम्रो कामको मूल्याङ्कन गरेको छ त्यो गीतमा, अरू कुनै पनि छैन। हटाउनु पर्ने छैन र हटाउनलाई जसले दबाब दिन्छ त्यही मान्छेलाई चाहिँ कुर्सीबाट हटाइएलाई यो कुरा पनि विचार गर्नुहोस्।
उसो भए पोखरा उपमहानगरपालिकाका मेयरको त्यो जागिर चाहिँ धरापमा छ उसो भए?
एकदम एकदम धरापमा सर। किनभने नि सर, कुनै पनि राम्रो चिजलाई किन हस्तक्षेप गर्ने? राम्रो काम गरेको एउटा अधिकृत लेभलको एउटा महिला, राम्रो काम गरेको, कुनै दाग नलागेकी, कुनै भ्रष्टाचार नगरेकी त्यस्तो महिलाले एउटा आफूलाई सुहाउने तिज, हरितालिका तिज, हामी नारीको तिजमा एउटा गीत गाउँदा उहाँहरूलाई प्रब्लम किन? बिचरा उहाँ म्याडम भर्खर मुटुको रोगबाट ग्रसित भएर भर्खर अफिस आउन थाल्नु भएको रहेछ। उहाँले एउटा गीत निकाल्नुभयो, किनभने तिज हाम्रो नजिकै आउँदैछ, तिजलाई लक्षित गरेर एउटा नेपालीको भावना, नेपाली नारीको भावनालाई र बालेनलाई लक्षित गरेर राम्रो गीत गाउँदा उहाँहरूलाई दबाब आउँछ भने एक त उहाँले बिमारीको कारणले उहाँलाई टर्चर दिन नहुने, किनभने एउटा रोगीलाई टर्चर दिनु भने त्यो मानसिक तनाव दिनु हो, यसको विरुद्ध पनि आवाज उठ्छ।
पक्कै पनि।
र अर्को कुरा, काम गरिरहेको अधिकृतलाई सरुवा गर्ने उहाँहरूको त्यही पनि 4 महिना भएर सरुवा भएर त्यो ठाउँमा आउनु भएको रहेछ बिरामीको कारणले गर्दा। एक वर्ष नभई सरुवा बरुवा भन्ने कुनै पनि निकायमा छैन। उहाँहरूले सरुवा कसरी गर्न खोज्नु पर्यो? सरुवा तपाईँहरूलाई, उहाँलाई होइन तपाईँहरूलाई गर्नु पर्ला, होस गर्नुहोस्। बिचरा एक त रोगी हुनुहुन्छ, मुटुको रोगी, उहाँलाई कुन बेला हस्पिटल पुर्याउनु पर्छ भन्ने थाहा छैन। उहाँको लाइफमा केही भयो, उहाँको जिन्दगी उहाँलाई केही भयो, जति टर्चर उहाँहरूले दिनुभएको छ केही भयो भने नि यसको जिम्मेवार जसले टर्चर दिएको छ त्यो मान्छेलाई पर्छ र उहाँलाई कडाभन्दा कडा सजाय फेरि नेपाली जनताले दिन्छन्। यो कुरा पनि बुझ्नुहोस्। राम्रा गीतलाई तपाईँले बन्देज लगाउनु भयो भने हामीले तपाईँहरूलाई छोड्दैनौँ
उसो भए कस्ता कस्ता खालका गीतहरू बन्दी हुनु पर्यो तपाईँको भनाइ?
सर। छाडा पोको र सोको भगटेल ठाउँ मात्र ओगट्यो भने आफ्नो अङ्ग देखाउने छ, बिस्ताराले पोलेर घोच्यो, कस्ता अश्लील अश्लील कुरा छ।
उसो भए
स्वतन्त्रले राम्रो काम गर्यो, अब हाम्रो अस्तित्व डामाडोल हुने भयो भनेर उहाँहरूलाई डर लागेर यो गीत ब्यान गर्न खोज्नु भयो होला। यो गीत ब्यान भयो भने तपाईँहरू ब्यान हुनुहुन्छ, यो कुरा बुझ्नुहोस् फेरि।
चन्द्रावती वाग्लेलाई जब त्यो गीत हटाउन, युट्युबबाट हटाउन लगाइयो, ती खालका धाकधम्कीहरू दिए नि, त्यस पछाडि उनले भनेकी छिन् बरु म यो जागिर छोड्न तयार छु, यो गीत चाहिँ युट्युबबाट हटाइँदैन भनेकी छिन्।
हजुर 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 हजुर,
उहाँलाई चाहिँ के भन्नुहुन्छ?
एकदम एकदम सेल्युट म्याम, यो गीत नहटाउनुहोस्। किनभने कोहीसँग पनि डराउने होइन, नराम्रो काम गरे डराउने हो, राम्रो काम गर्दा किन डराउने? एउटा गीत लेख्न नपाउने, भन्न नपाउने र गाउन नपाउने भन्ने छ। यो त हाम्रो लोकतन्त्र हो, गणतन्त्र हो, हामीले आफ्नो अधिकार यो उपयोग गर्न पाइन्छ।
दर्शकबिन, पछिल्लो समय पोखरा उपमहानगरपालिकी एकजना कर्मचारीले विशेष गरेर बालेन शाहलाई केन्द्रित गरेर निकालेको तीज गीत यति बेला विवादित बनेको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीमा हुनुहुन्छ बिनु कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अनि पछिल्लो समय बालेन शाहलाई लक्षित गर्दै एकजना कर्मचारीले निकालेको तीज गीत यति बेला युट्युबबाट नै हटाउन लगाउने खालका धाक धम्की आएका छन् भन्ने कुरा पनि आइरहेको छ र ती कर्मचारीलाई त्यहाँबाट सरुवा गर्ने खालका त्यो नगरपालिकाले त्यो एउटा भनौँ न काम गरिरहेको छ अरे।
हजुर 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 हजुर,
यो विषयमा केन्द्रित हुनुहुन्छ नि तपाईँ?
एकदम नै मैले नि सामाजिक सञ्जालबाटै देखेँ, मलाई चाहिँ छक्क लाग्यो सर। किन हामी नेपाली जनताले कुनै हाम्रो अस्तित्व नै छैन, हामीले कुनै गीत निकाल्न पाउने हो, त्यसमा कुनै छाडापन छ र त्यो गीतमा? बिस्ताराले पोलेर घोच्यो, मायाको पोको यो बेलामा फुकालिदिन्छु, 3 महिने सुई र भगटे भगटे ठाउँमा मात्र ओगटी भनेर आफ्नो जिउको शरीरको अङ्ग सबै देखाउँदा चाहिँ त्यसलाई बाइन्ड हुँदैन। यो हाम्रो देशमा राम्रो काम गरेको स्वतन्त्र एउटा व्यक्तिले राम्रो काम गरेको मूल्याङ्कन गरेर तिजको भाव राखेर त्यही पनि उच्छृङ्खल भन्ने कुनै पनि एङ्गलबाट छैन।
होइन, यहाँ बालेन शाहको मात्रै चर्चा आयो, अरूको आएन, हामी जस्ता मेयरहरूको आएन भन्ने त्यो दबाब भयो होला नि त।
सर, बालेन शाहको नाम लिँदैमा के नराम्रो भयो त? राम्रो काम गर्नेको नाम लिन्छ नि, हजारचोटि लिन्छ सर। कि नराम्रो काम गर्नेलाई मुर्दाबादको संज्ञा दिइन्छ, राम्रो काम गर्नेलाई वाउ वाउको संज्ञा दिएको हो। यसमा कुनै पनि आदेशमा आउने, आवेशमा आउने, आक्रोश पोख्ने चाहिँ होइन।
ओके, तपाईँले भन्दै गर्दाखेरि ती कर्मचारी जो चन्द्रावती वाग्ले छिन्, उनी चाहिँ एउटा अधिकृत लेभलको कर्मचारी हुन्।
हजुर हजुर सर,
उहाँलाई त्यो गीत हटाउनलाई बारम्बार धाक धम्की आइरहेका छन् रे।
हजुर
अब त्यो गीत हटाउनुपर्छ भन्ने एक किसिमको जमात पनि छुट्टै छ, यसलाई हटाउनु हुँदैन भन्ने अर्को किसिमको बालेन शाहका समर्थकहरूको त्यो भनाइ पनि छ।
हजुर हजुर।
अब यो गीत चाहिँ युट्युबबाट हट्ला कि के होला चाहिँ?
किन हटाउने सर? किन राम्रो गीत हटाउनु पर्छ भन्ने छ? हटाउने भने उच्छृङ्खल गीत, बालेनलाई नराम्रो हुने त्यस्ता गीतहरू हटाउनुहोस्। स्वतन्त्रबाट जितेको बालेनले राम्रो काम गरेको, राम्रो कामको मूल्याङ्कन गरेको छ त्यो गीतमा, अरू कुनै पनि छैन। हाम्रो हराइरहेको खोला टुकुचा भेटिएको छ भनेर सम्बोधन गरेको छ, बालेनको जस्तो सहर होस् हाम्रो पनि भनेको छ। अरू कुनै नराम्रो गरेको छैन, त्यसमा लोक संस्कृति झल्काएको छ, त्यसलाई हटाउनु पर्ने छैन। र हटाउनलाई जसले दबाब दिन्छ त्यही मान्छेलाई चाहिँ कुर्सीबाट हटाइएलाई यो कुरा पनि विचार गर्नुहोस्।
उसो भए पोखरा उपमहानगरपालिकाका मेयरको त्यो जागिर चाहिँ धरापमा छ उसो भए?
एकदम एकदम धरापमा सर। किनभने नि सर, कुनै पनि राम्रो चिजलाई किन हस्तक्षेप गर्ने? नराम्रो चिजलाई भ्रष्टाचारीलाई हस्तक्षेप गरेर निकाल, घुसखोरीलाई निकाल, त्यस्ता त्यस्ता व्यक्तिलाई चाहिँ छुनु नसक्ने, आफूले टन्न कार्यकर्ता पाल्ने, अनि त्यसपछि राम्रो काम गरेको एउटा अधिकृत लेभलको एउटा महिला राम्रो काम गरेको, कुनै दाग नलागेकी, कुनै भ्रष्टाचार नगरेकी, त्यस्तो महिलाले एउटा आफूलाई सुहाउने तिज, हरितालिका तिज, हामी नारीको तिजमा एउटा गीत गाउँदा उहाँहरूलाई प्रब्लम किन? किनभनेदेखि सर, स्वतन्त्रबाट जितेको बालेनले काठमाडौँ उपत्यकालाई धेरै सुन्दर सफा हराभरा काठमाडौँ बनाए र हराइरहेको टुकुचालाई व्यवस्थित बनाउन बालेनजीले खोज्नुभयो। अहिले त बालेनजीलाई नै टुकुचाले खोज्लियो सर। हाम्रो कमलादीमा देख्नुभयो होला, टुकुचाले बालेनजीलाई बोलाइरहेको छ काम गर्न आऊ भनेर। किनभने यहाँ सडक विभागले सबै लेखेर पुरुषार्थ गरे पनि केही लछारपाटो गर्न छैन, बालेनलाई कुरिरहेको छ सर। अब यस्तो राम्रो काम गरेको गीतमा झल्कियो अनि स्वतन्त्रले राम्रो काम गर्यो, अब हाम्रो अस्तित्व डामाडोल हुने भयो भनेर उहाँहरूलाई डर लागेर यो गीत ब्यान गर्न खोज्नु भयो होला। यो गीत ब्यान भयो भने तपाईँहरू ब्यान हुनुहुन्छ, यो कुरा बुझ्नुहोस् फेरि।
चन्द्रावती वाग्लेलाई जब त्यो गीत हटाउन, युट्युबबाट हटाउन लगाइयो, ती खालका धाकधम्कीहरू दिए नि, त्यस पछाडि उनले भनेकी छिन् बरु म यो जागिर छोड्न तयार छु, यो गीत चाहिँ युट्युबबाट हटाइँदैन भनेकी छिन्।
हजुर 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 हजुर,
उहाँलाई चाहिँ के भन्नुहुन्छ?
एकदम एकदम सेल्युट म्याम, यो गीत नहटाउनुहोस्। किनभने कोहीसँग पनि डराउने होइन, नराम्रो काम गरे डराउने हो, राम्रो काम गर्दा किन डराउने? एउटा गीत लेख्न नपाउने, भन्न नपाउने र गाउन नपाउने भन्ने छ। यो त हाम्रो लोकतन्त्र हो, गणतन्त्र हो, हामीले आफ्नो अधिकार यो उपयोग गर्न पाइन्छ। त्यही पनि झड्किलो, कसैलाई बाधा पुग्ने, कसैलाई छोएको बेग्लै कुरा। बालेनजीको राम्रो कामको प्रशंसा गर्दा बाइन्ड लाउनु पर्ने आवश्यक किन? र अर्को कुरा सर, बिचरा उहाँ म्याडम भर्खर मुटुको रोगबाट ग्रसित भएर भर्खर अफिस आउन थाल्नु भएको रहेछ। उहाँले एउटा गीत निकाल्नुभयो, किनभने तिज हाम्रो नजिकै आउँदैछ, तिजलाई लक्षित गरेर एउटा नेपालीको भावना, नेपाली नारीको भावनालाई र बालेनलाई लक्षित गरेर राम्रो गीत गाउँदा उहाँहरूलाई दबाब आउँछ भने एक त उहाँले बिमारीको कारणले उहाँलाई टर्चर दिन नहुने, किनभने एउटा रोगीलाई टर्चर दिनु भने त्यो मानसिक तनाव दिनु हो, यसको विरुद्ध पनि आवाज उठ्छ।
पक्कै पनि।
र अर्को कुरा, काम गरिरहेको अधिकृतलाई सरुवा गर्ने उहाँहरूको त्यही पनि 4 महिना भएर सरुवा भएर त्यो ठाउँमा आउनु भएको रहेछ बिरामीको कारणले गर्दा। 1 वर्ष नभई सरुवा बढुवा भन्ने कुनै पनि निकायमा छैन। उहाँहरूले सरुवा कसरी गर्न खोज्नु पर्यो? सरुवा तपाईँहरूलाई, उहाँलाई होइन तपाईँहरूलाई गर्नु पर्ला, होस गर्नुहोस् सर।
उहाँलाई त एउटा दुर्गम ठाउँमा हेर्नु त।
अर्को कुरा सर, पोखराका बासीहरू उठ्नु पर्यो भने नि उहाँहरूको चाहिँ सरुवा हुन्छ, यो कुरा उहाँले च्यालेन्जमा लिनुहोस्।
ओके, तपाईँले भन्दा गर्दाखेरि उहाँलाई त एउटा दुर्गम ठाउँमा त्यहाँबाट सरुवा गरियो भन्ने पनि कुराहरू आइरहेछ।
एकदम उहाँले नै भन्नुभएको छ 23 नम्बर वडामा सरुवा गर्यो, त्यो चाहिँ अलिकति दुर्गम ठाउँ रहेछ। बिचरा एक त रोगी हुनुहुन्छ, मुटुको रोगी, उहाँलाई कुन बेला हस्पिटल पुर्याउनु पर्छ भन्ने थाहा छैन। उहाँको लाइफमा केही भयो, उहाँको जिन्दगी उहाँलाई केही भयो, जति टर्चर उहाँहरूले दिनुभएको छ केही भयो भने नि यसको जिम्मेवार जसले टर्चर दिएको छ त्यो मान्छेलाई पर्छ र उहाँलाई कडाभन्दा कडा सजाय फेरि नेपाली जनताले दिन्छन्, यो कुरा पनि बुझ्नुहोस्।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी त्यहाँ पोखरा उपमहानगरपालिकाका मेयर अथवा उपमेयर अथवा त्यहाँका विभिन्न कर्मचारीहरूले पोखराकै गुणगान नगाएर किन बालेन शाहको यति गुणगान गाएको भन्ने पनि त्यो आलोचनाको कारणले पनि उनलाई त्यहाँबाट सरुवा गरेको हुनसक्छ नि त।
सर, पोखरामा जति उपलब्धि भएको छ त्यति देखाउने त हो नि। बालेनले जस्तो उपलब्धि गर्नु पर्यो नि। कामभन्दा बढी कुरो गरेपछि कसले कस्तो गीत गाएको छ, कसले के गरेको छ भने त्यो हेर्ने हो मेयरहरूले। मेयरहरूले त कसरी पोखरा भने कस्तो हाम्रो पर्यटक क्षेत्र हो सर, त्यसलाई त यति सुन्दर, यति भव्य, यति राम्रो बनाउने, हरियाली बनाउनु पर्ने ठाउँ के गर्नु भएको छ त उहाँहरूले? त्यो काम गरेर देख्नुहोस् न, त्यसपछि तपाईँहरूको पनि गीत निस्किन्छ नि। हामीले हाम्रोलाई होइन, राम्रोलाई र कामलाई प्रोत्साहन गरेको, बालेनलाई प्रोत्साहन गरेको होइन। काम बालेनको कामलाई हामीले प्रोत्साहन गरेको, बालेनलाई राम्रोको हामीले भनेको, हाम्रो भनेको होइन। हाम्रो भएर पटक्कै पनि यो गीत निकालेको होइन, कामको हामीले मूल्याङ्कन मात्रै गरेको। यो कुरा तपाईँले बुझ्नुहोस्। तपाईँले काम गरेर देखाउनुहोस्, तपाईँको पनि गुणगान हुन्छ। तपाईँहरू गर्नु पऱ्यो नि त।
उसो भए चन्द्रवती वाग्लेले निकालेको यो तीज गीत एकदमै ठिक छ, एकदमै राम्रो छ, एकदम गजब छ।
हजुर, एकदमै ठिक छ सर, एकदम नै ठिक छ सर। कुनै त्यसमा तडक भडक छैन, कुनै अश्लील कुरा छैन, कुनै अश्लील ओड छैन। त्यसको भिजुअल हेर्दा नि हामी नेपाली नारीको तिज जस्तो छम छम नाच्न मिल्ने त्यति राम्रो गीत छ, त्यति सरल भाषामा छ। त्यस्तो राम्रो गीतलाई हटाउनु पर्दैन। यदि हटाइयो भने उहाँहरू पनि हट्नुहुन्छ। यो कुरा चाहिँ पोखरावासीले एक एकले हिसाब लिन्छन् फेरि।
ओके, तपाईँले भन्दा बालेन शाह जस्तो एउटा नाम चलेको व्यक्तिको नाम त्यो तीज गीतभित्र आइसक्यो भने झन् नारीहरू त यसै नै उसै नै छमछमी नाच्ने बालेन शाहको नाम सुन्दा बित्तिकै।
हजुर, एकदम नै सर।
अब त्यो सँगसँगै अब यदि यो गीत अब हटाउने अब चौतर्फी दबाब आयो भने चाहिँ अब यो गीत हटिएला अथवा के हुनसक्छ, अथवा चन्द्रवती वाग्लेले त्यो आफ्नो जागिर नै बरु राजीनामा दिन्छ नि, यो गीत चाहिँ बन्द गर्दिनन् अथवा हटाउँदिनन्।
हजुर सर, बन्द किन गर्नु पर्यो? किन गीत गाउनै नपाउनु भने हामीलाई त्यति, हामी के निरकुञ्ज के अरे राणा शासनमा बसेका छौँ र? हामी त लोकतन्त्रको सहरमा छौँ। उहाँहरूले लोकतन्त्रमा बोल्न पाइएको छ। अहिले हामीले लोकतन्त्र लिएर तपाईँले बोल्न पाउनु भएको छ, गणतन्त्र भएर यसो गर्न पाउनु भएको छ भनेर उहाँहरू नै भन्ने, हामीलाई बोल्नलाई बन्देज लगाइन्छ भने उहाँहरूलाई बोल्नलाई बन्देज लगाइन्छ। उदाहरणको लागि हिजो देख्नुभयो होला, नेपाली जनताले चाह्यो भने जे पनि हुन्छ। हिजो नेपाली जनताले चाह्यो भने नि संसद भवन घेरेर के मात्रै हुन्थ्यो होला सर। हामी संयम भएको हो, हामी कमजोर भएर गर्न नसकेको होइन, संयम भएर नेपालीको प्रपर्टी हो, नेपालीको सम्पत्ति हो, जोगाउनुपर्छ भने नेपालीको जनमानसबाट उत्पन्न भएर हामी कन्ट्रोलमा आएको हो सर। हामी कमजोर भएर पछि हटेको होइन। यो कुरा सबैले बुझ्नुहोस्। त्यसैले यस्ता राम्रा गीतलाई तपाईँले बन्देज लगाउनु भयो भने हामीले तपाईँहरूलाई छोड्दैनौँ
उसो भए कस्ता कस्ता खालका गीतहरू बन्दी हुनु पर्यो तपाईँको भनाइ?
सर। छाडा पोको र सोको भगटेल ठाउँ मात्र ओगट्यो भने आफ्नो अङ्ग देखाउने छ, बिस्ताराले पोलेर घोच्यो, कस्ता अश्लील अश्लील कुरा छ सर।
उसो भए बालेन शाह जस्तो पोइ पाए बिहे गरिदिन्छु भन्ने गीत चाहिँ के राख्नुपर्ने, चर्चामा आउनुपर्ने?
सर भिजुअल कस्तो छ त्यसको? बालेन शाहको नाम लिन पाइन्छ सर, किनभने राम्रो व्यक्तिकै नाम लिने हो।
देख्नुभयो होला।
मैले अघि नै भनिसकेँ, राम्रो व्यक्तिको नाम लिन पाइन्छ, तर त्यसमा अश्लील वर्ड युज गर्न पाइएन र बालेन शाहलाई गिराउने काम गर्न पाइएन। गीत बनाउन पाइन्छ, नाच्न पाइन्छ, बालेनलाई युज गर्न पाइन्छ, तर बालेनको क्यारेक्टरमाथि र बालेनलाई चोट पर्ने गीत कसैले पनि नबजाइदिनुहोस्, किनभने बालेन हाम्रो देशको राजा हो। अब बालेनजीलाई छुने कसैले कोसिस नगर्नुहोस् नराम्रो कामले, राम्रो कामले बालेनलाई युज गर्न पाइन्छ।
ओके, उसो भए जाहिर गए जाओस् तर गीत डिलिट गर्दिनँ भनेर जुन चन्द्रवती वाग्ले दिदीले जुन यो भनाइराखिन् नि, यो भनाइप्रति सबैले उसो भए सलाम दिनुपर्छ होइन दिदीलाई?
हजुर एकदम पर्छ सर, यसमा तडक भडक छैन। हाम्रो तिज मौलिक संस्कृति लोकगीत झल्किएको छ सर, र त्यसमा पनि हाम्रो नेपाली कल्चर कुनै तडक भडक छैन। नेपाली कल्चर नेपाली तिजमा नाच्न गीत योग्य छ, त्यसैले गर्दा यो हटाउनु पर्दैन। म्याम हामी तपाईँको साथ छौँ, किनभने तपाईँले नराम्रो काम कुनै गर्नुभएको छ, नराम्रो काम गरे भए तपाईँलाई खबरदारी गरेर हामीले नै यो गीत हटाउन लाउँथ्यौँ, तर यसमा कुनै तडक भडक छैन। त्यसैले गर्दा साथ सपोर्ट छ, तपाईँ यो गीत नहटाउनुहोस्।
उसो भए अर्को गीत पनि आउनु पर्यो, 84 सालमा बालेन शाह प्रधानमन्त्री बनेको भनेर त्यही टाइटलमा तीज गीत फेरि अर्को आउनु पर्यो।
एक निकाल्नै पर्यो म्याम, तपाईँसँग त्यति खुबी रहेछ। मेरो त गला भइदिए भए म 84 सालमा प्रधानमन्त्री बनाउँथेँ मेरो बालेन शाहलाई भनेर, मेरो छोरालाई भनेर म गीत निकाल्थेँ, तर मेरो स्वर गतिलो छैन सर म्याम। त्यसैले गर्दा म्याम सक्नुहुन्छ भने 84 सालमा हामी बालेन शाहलाई प्रधानमन्त्री बनाउँछौँ भनेर गीत निकाल्नुहोस्, हामी साथ सपोर्ट दिन्छौँ। किनभने हामीलाई हाम्रो चाहिएको होइन, राम्रो चाहियो। देश विकास गर्ने जसले सुकै गरोस् हामी साथ दिन्छौँ।
उसो भए चन्द्रावती वाग्ले दिदीले यो निकालेको गीत एकदमै चेतनामूलक गीत छ, यसलाई हटाइनु हुँदैन तपाईँको भनाइ।
एक हुँदैन सर, एकदमै चेतनामूलक छ। किनभने उहाँले टुकुचाको कुरा गर्नुभएको छ, काठमाडौँ सिटीको कुरा गर्नुभएको छ। हेर्नु न हाम्रै काठमाडौँमा अहिले कति सफा सुग्घर र अहिले जुन हाम्रो फुटपाथ बनाएको छ कति राम्रो, कति सहज भएको छ। र अर्को मात्र होइन सर, टुकुचा खोला त्यसरी मिचेर घर बनाइएको रहेछ, आखिरमा भत्केर 12 वर्षपछि पनि खोला फर्किन्छ भने अहिले खोला फर्केर त्यो अभिगत भएको छ भने त्यो टुकुचाले बालेनले चाह्यो भने 2 घन्टामा त्यहाँ तयार गर्थ्यो सर, सुचारू हुन्थ्यो नेपाली जनतालाई हिँड्न। तर यहाँ सडक विभागको मातहतमा भएर सबै लेखेर पुरुषार्थ गर्नेहरूले आजसम्म काना तेल हालेर किन बस्नुभयो, किन गर्नु भएन? हाम्रो बालेनजीले हो भने 2 घन्टामा गरेर देखाइदिनुहुन्छ। ल हामी गर्न सक्दैनौँ भनेर हात उठाउनुहोस्, बालेनजीले 2 घन्टामा गएर त्यहाँ जनतालाई सहज बनाइदिनुहुन्छ।
उसो भए चन्द्रावती वाग्ले दिदीले निकालेको यो बालेन शाहलाई एकदम टिप्पणी अथवा बालेन शाहको कामको चर्चा परिचर्चा गरेर निकालिएको गीतमा बालेन शाहले पनि साथ सपोर्ट दिनुपर्छ पर्दैन चन्द्रावती दिदीलाई?
हजुर सर, बालेन शाहले कति मात्रै हेर्नु, त्यो बिचराले काम गरिरहेछ, गीत निकालेका छन्, विवादमै तान्ने छन्, अर्को के अरे बालेन शाह जस्तो पाउँछु भनेका छन्, के के गीत निकालेका छन्। सर बालेन शाहले कता मात्रै साथ दिने र कता मात्रै उहाँको त्यो दिमागले मात्रै कति हेर्ने, उहाँले त विकास हेर्न चाहनु भएको छ, गीततिर यतातिर लाग्यो भने त उहाँको विकास कसरी अगाडि बढ्छ सर? त्यही भएर यस्ता कुरालाई पछाडि बालेनजी लाग्नु होला जस्तो लाग्दैन। हामी जनताले साथ दिउँ न उहाँ म्याडमलाई, किन बालेनजी एक्लो बिचरालाई हरेक चिज बालेनको टाउकोमा राख्नुपर्छ? हामी जनताले नि गरौँ न, हातमा हात मिलायो भने पो हजारौँ हात हुन्छ त सर, एउटैले मात्र कति गर्ने? त्यसैले गर्दा बालेनको हामीले साथ दिउँ न, भइहाल्यो नि।
उसो भए चन्द्रावती दिदीले निकालेको यो गीतमा शब्द चयन एकदमै राम्रो छ, यो म्युजिक भिडियो पनि एकदम राम्रो छ।
एकदम ठिक छ, एकदम सर।
गीत अब जसरी यो बालेन शाहले अहिले पछिल्लो समय विकासका गतिहरू तीव्र रूपमा अगाडि बढाइरहेका छन्, यसलाई मध्यनजर गरिएको गीतलाई अब डिलिट गरिनु हुँदैन, ब्यान्ड गरिनु हुँदैन तपाईँको भनाइ।
हजुर एकदम नै ब्यान गरिनु हुँदैन। यदि ब्यान गर्यो भने पोखरावासीले उहाँहरूलाई छोड्नुहुन्न, यो कुरा चाहिँ उहाँहरूलाई चेतावनी।
ओके, उसो भए हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चन्द्रवती वाग्ले दिदीलाई के भन्नुहुन्छ, जसरी यो गीत अब पछिल्लो समय एकदम विवादमा पनि आइसकेको छ, उहाँलाई धाकधम्की पनि धेरै आइरहेका होलान् यति बेला, कि गीत हटाइनुपर्छ कि हामी तपाईँको जागिर खोजिदिन्छौँ भनेर, अब उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर म त सबभन्दा पहिला उहाँलाई स्वास्थ्य लाभको कामना गर्छु। तपाईँ तनाव नलिनुहोस् म्याम, यस्ता साना मसिना झिना मसिना बबन्डल आउँछ, काम गर्दा जे पनि सहन सक्नुपर्छ, त्यही भएर तपाईँ तनाव नलिनुहोस्, किनभने मुटुको रोगी हुनुहुन्छ। तपाईँले तनाव लिने होइन, तपाईँ यो गीत नहटाउनुहोस्, किनभने यसमा कुनै अश्लीलता छैन, कसैलाई नराम्रो भनेको छैन, कसैलाई मोरोस् भनेको छैन र कसैलाई मुर्दाबाद भनेको छैन। त्यसैले गर्दा यो गीत सुचारू हुनुपर्छ, बन्द गर्न हामी दिँदैनौँ, किनभने हामीले लोकतन्त्रले राखेको, हामीले गीत गाउन नि पाइन्छ, नाच्न नि पाइन्छ। हामी तिजमा तपाईँको गीतमा मजाले हरतालिका तिज मनाउनेछौँ। हिन्दू नारीहरूको मन मनमा यो गीत बसेको छ।
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद दिदी।
हस् सर।